ॐ अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दृष्टि गौतम।
मम नाम दृष्टि गौतम।
आज हामी विश्व पर्यटन दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। अतिथि देवो भव नेपालमा यो भनाइ धेरै प्रसिद्ध छ, जसको अर्थ पाहुनाहरू हाम्रो देवता हुन्। प्राचीनकालदेखि नै नेपालमा पाहुनाहरूलाई भगवानको रूपमा व्यवहार गर्ने परम्परा रहिआएको छ। त्यस्तै पहिला पहिला मानिसहरू व्यापारिक यात्रा गर्दा तथा एक ठाउँबाट अर्को ठाउँमा जाँदा बाटोमा कुनै होटल थिएन। त्यसबेला मानिसहरू बाटाको वरिपरि भएका घरहरूमा बस्ने गर्दथे। त्यसबेला यात्राभरि आवश्यक पर्ने खानाहरू यात्रुले नै बोक्ने गर्दथे।
समय परिवर्तन भएको चिन र अब यी गतिविधिहरू जुन देश, मानिस, संस्कृति आदिको अबाउटमा जानको लागि अन्तर्राष्ट्रिय समुदाय नै एक देशबाट अर्को देश घुम्ने कार्यहरू गर्दछन् र अहिले अहिले त्यसैलाई पर्यटन भनेर चिनिन्छ। विश्व पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर महिनाको 27 तारिकका दिनमा मानिन्छ। सन् 1980 देखि संयुक्त राष्ट्र विश्व पर्यटन सङ्गठनले सेप्टेम्बर 27मा विश्व पर्यटन दिवसलाई अन्तर्राष्ट्रिय अवलोकन गर्दै भव्य रूपमा मनाइरहेको छौँ। हजुरहरू सम्पूर्णलाई विश्व पर्यटन दिवसको शुभकामना।
ओम नमो नमः।